Mother's Day. Hallelujah. आमा भन्ने शब्द यस्तो हो कि जुन नानीले जन्मेको बेला ऊ हुर्किन्छ नि, जब 12 देखि 18 महिनाको हुन्छ, त्यो नानीले पहिलो शब्द बोल्ने नै आमा अथवा बाबा हो। अथवा मैले गुगलमा हेरिरहेको थिएँ, अमेरिकनहरूको चाहिँ यस नो पहिला आउँछ अरे क्या उनीहरूको, ड्याडी मम्मी भन्दा पनि। म तपाईँलाई आज बताउन चाहन्छु, सायदै हाम्रो नेपाली नानी छोराछोरीहरूले भन्दैन कि नो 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 बेसी भन्दैन, उनीहरूले मुखबाट निक्लेको कि आमा हो कि बाबा नै हो। हालेलुया। तर फेरि यो होइन कि उनीहरूको खैरेहरूको नानीहरूले अथवा अमेरिकन नानीहरूले चाहिँ यस र नो मात्रै भन्छ भन्ने होइन। मैले भन्नु गइरहेको कुरो के हो भने किसिमको छ, जब नानी आमाको गर्भभित्र आउँछ तब त्यो नानीले आमालाई भनौँ न एउटा खुसी पनि, आमा र बाबालाई खुसी पनि ल्याइदिन्छ। साथसाथै त्यति मात्रै नभएर त्यो नानीले त्यो आमाको जीवनमा कोही बेला दुःख आउँछ, समस्या आउँछ। मैले देखेको छु कोही नानीहरू आमाको पेटमा आउँदा उनीहरूको अनुहार सुन्निन्छ, जिउ सुन्निन्छ, अनि खुट्टाहरू सुन्निन्छ, विभिन्न किसिमको हुन्छ। तर पनि प्रिय, जब आमा त्यो भनौँ न अब डेलिभर गर्ने बेलामा, नानीलाई जन्माउने बेलामा त्यो अवस्थामा हुन्छ, उनीहरूको दुःख भइरहेको हुन्छ, उनीहरू भनौँ न एकदम समस्यामा परिरहेको हुन्छ। तर मैले धेरै भिडियोहरू हेरेको छु, त्यो भिडियोमा जब नानीहरू उनीहरूको भनौँ न अँगालोमा लिन्छ नि, तब उनीहरू रोइरहेको छ भने पनि बिर्सिन्छ प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु, त्यो नानीले उसलाई जति दुःख दिए तापनि त्यो आमाले जब जन्मिँदाखेरि भन्दैन, ओए तैँले मलाई 9 महिनाभरि दुःख दिस् भनेर आमाले भन्दैन, तर आमा खुसी हुँदै मुस्कुराउँछ प्रिय। हो, तपाईँलाई आज जन्म दिएको आमा, यो भाइ बहिनीहरूलाई म भन्न चाहन्छु प्रिय, उनीहरू नि तपाईँलाई जन्मिँदा निराश भएन क्या, केही पनि भएन, उनीहरू खुसी भइरहेको थियो। हो, कुन सोसाइटीमा छोरी मान्छेलाई पहिलो जन्मेको मन पर्दैन प्रिय, तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, उनीहरूको एउटा देखाउटी आँखाले मन नपरे पनि नि त्यो आमाले आफ्नो गर्भदेखि जन्माएको नानी जब जन्मिन्छ नि, भित्री बाहिर बुढाको अगाडि, परिवारको अगाडि, आफन्त अगाडि हाँस्नु नसके पनि नि त्यो आमा, वाउ मेरो नानीलाई मैले जन्म दिएँ भनेर मुस्कुराइरहेको हुन्छ। युथ भाइ बहिनीलाई भन्न चाहन्छु, तपाईँ झुक्केर जन्मिनु भएको होइन, परमेश्वरको विशाल योजना र बाउआमाको एउटा उद्देश्यमा तपाईँ यस पृथ्वीमा हुनुहुन्छ। आमेन। अनि मैले अघि भनिरहेको थिएँ, कुनै नानीले अमेरिकामा चाहिँ तपाईँ पाउनुहुन्छ अथवा यस अथवा नो भन्ने शब्द बेसी उनीहरूले सिक्छ भने 12 महिनादेखि 18 महिनासम्ममा नानीले यो शब्द भन्न सिक्दछ कि मामा एन्ड ड्याडी। हालेलुया। पहिलो शब्द नै उनीहरूले बाउ र आमा अथवा भनिरहेको हुन्छ। यसै कारण गर्दा आज हामी मदर्स डे सेलिब्रेसन गर्न गइरहेका छौँ। हाम्रो आमाहरूलाई म बताउन चाहन्छु, तपाईँहरू भिक्टिम होइन, तर तपाईँहरू भिक्टोरियस हुनुहुन्छ। तपाईँ एउटा पीडामा परेको जस्तो आमा हुनुहुन्न, तपाईँ दुःखमा परेको जस्तो आमा होइन, तर तपाईँले नि तपाईँको छोराछोरीलाई जन्माउनु भएको छ। यसै कारण गर्दा तपाईँ विजेता आमा हुनुभएको छ। सबैजना भन्नुहोस् आमेन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, आमाहरू तपाईँहरू भिक्टिम होइन, तपाईँहरू एकदम पीडित होइन, तर तपाईँहरू विजेता प्राप्त गर्नुभएको छ। कारण किन भन्दा संसारमा तपाईँले नि परमेश्वरले दिनुभएको इनामलाई जन्माउनु भएको छ। हालेलुया। मसँग भन्नुहोस् त सबैजनाले, बाउहरू सबैजना भन्नुहोस्, म पीडित होइन तर विजेता पाएको छु। अलिक जोससँग भन्नु न, म पीडित होइन तर विजेता पाएको छु। अनि म यही शब्द आमालाई आजको दिन बताउन चाहन्छु, तपाईँहरू नि भिक्टिम होइन तर भिक्टोरियस हुनुहुन्छ। आमेन। एक दिनको कुरो मलाई याद आउँछ, प्रेमीले प्रेमिकालाई मन पराउँछ अनि त्यो केटीले भन्छ, गएर आमाको मुटुलाई लिएर आऊ भनेर भन्छ। जब आमाको मुटुलाई लिएर आऊ भन्छ, उसले आमाको मुटु लिन खोज्न सक्दैन।
तर पनि उसले त्यो केटीलाई मन पराएको कारण गर्दा केटीले भनी गयो, अब म मेरो आमाको मुटु लिएर आउँछु भनेर राति गइरहेको हुन्छ क्या। जब राति जान्छ तब आमा सुतिरहेको हुन्छ, उसले आमालाई मार्छ अनि मारेर आमाको मुटु बोकेर आइरहेको हुन्छ क्या। अँध्यारोमा डर भइरहेको थियो होला, हताश भइरहेको थियो होला, मुटु बोकेर आइरहेको हुन्छ, आइरहेको हुन्छ, आइरहेको हुन्छ। अनि त्यो छोरा चाहिँ लडी पठाउँदछ। अनि लड्दाखेरि उसले एउटा आवाज सुन्छ। त्यो आवाज चाहिँ के भने, त्यो आवाज चाहिँ जब उसले आमाको मुटु बोकेर आइरहँदा त्यो आवाज सुन्छ, छोरा के तँलाई चोट लागेन? त्यो आमाले भन्छ, छोरा के तँलाई चोट लागेन? होला प्रिया, तपाईँ र मैले जति नै गल्ती गरौँ न प्रिया, आमाको आँखामा तपाईँ र म गिरेका छौँ होला, तर पनि नि प्रिया, त्यो आमाले तपाईँ र मेरो पक्षमा बोलिरहेको हुन्छ। हो, तपाईँले नि नेपालमा हुँदाको म कथा भन्न चाहन्छु। तपाईँले यदि टिचरलाई ट्युसनमा 150 रुपियाँ बढाएर दिनुभएको छ, तपाईँको नानी फेल भयो अनि पास भयो, धारामा तपाईँ जानुहुन्छ, भन्नुहुन्छ मैले मेरो टिचरलाई 150 रुपियाँ थपेर मार्क्स बढाइदिएन भनेर पास भन्नुहुन्न। तपाईँ धारामा गएर भन्नुहुन्थ्यो मेरो छोरा अथवा मेरो छोरी पास भएको छ भनेर। कुनै पनि आमाले भन्दैन कि मेरो छोरा जान्दैन, मेरो छोरा यस्तो हो भनेर भन्दैन प्रिया। उसले नि पक्षमा लिइरहेको हुन्छ। यो मतलब होइन कि फेरि नानीहरूलाई हामीहरूले पुलपुलाउनुपर्छ, उसको गल्ती पनि ढाक्नुपर्छ भन्ने होइन। तर प्रिया, धेरै गल्तीहरू पनि नि हामी आमा बाउहरूले ढाकिरहेका हुन्छौँ प्रिया। बाल्यकालमा हामीहरूले धेरै गल्तीहरू गऱ्यौँ होला, ती सबै गल्तीहरू भुलेर हाम्रो बाबा आमाले हुर्काइरहेका छन् हामीहरूलाई, हामीलाई स्टिल आँखाले हेरिरहेका छन्, केयर गरिरहेका छन्। कति नानीहरूले भन्छ मलाई आमाको शब्द पनि सुन्नु मन पर्दैन, तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिया, त्यो आमाले तपाईँलाई नजन्माएको भए नि यो संसारमा तपाईँ जति पैसा कमाउनुहोस् व्यर्थ नै हुन्छ, जति तपाईँ ट्यालेन्ट हुनुहोस् व्यर्थ नै हुन्छ प्रिया। तपाईँलाई बोक्ने नि एकैजना व्यक्ति हो, त्यो व्यक्ति चाहिँ आमा हो प्रिया, आमा। आमेन। होला प्रिया, दुःख त हुन्छ, तर त्यो दुःख नै सब थोक होइन। त्यो दुःख पछाडि परमेश्वरले नयाँ आनन्द पनि हालिदिनु भएको छ। आमेन। पुरानो नियममा तपाईँ पाउनुहुन्छ व्यवस्था 20 को 12 पदमा यसरी तपाईँ पाउनुहुन्छ, म पढेर सुनाउन चाहन्छु। आफ्नो बुवा र आमालाई आदर गर। यो भाइ बहिनीलाई भन्न चाहन्छु, हामी कोही बेला भन्छौँ नि, ए हाम्रो आमाको बुद्धि छैन, हाम्रो आमा कामै छैन। म तपाईँलाई आज बताउन चाहन्छु, यदि हामीहरूले हाम्रो यो शब्द बोलिरहेको छौँ भने भनौँ कि हाम्रो आमा ट्यालेन्टेड छिन्, हाम्रो आमा बुद्धिजीवी छिन्, हाम्रो आमा ज्ञानी छिन्, हाम्रो आमा राम्रो छ। हालेलुया। कति चाहिँ हामीलाई रिस उठ्छ अनि हामी भन्छौँ ए आमा तिम्रो बुद्धि छैन भनेर भन्छौँ। त्यो भन्नुको चाहिँ हामी आदर गरौँ र भनौँ आमा यो कुरा त यसो गर्दा पो ठिक हुन्छ कि। हालेलुया। एउटै कुरो हो, तपाईँ वालमार्ट यतादेखि घुमेर आउँदा पनि पुग्नुहुन्छ, यतादेखि घुमेर आउँदा पनि पुग्नुहुन्छ वालमार्ट तपाईँ। तर यतादेखि आउँदा तपाईँ सिधै आइपुग्नुहुन्छ भने उतादेखि घुम्दा लाग्छ होला तपाईँलाई 10-15 मिनट प्रिया। मैले भन्न गइरहेको कुरो नि यही शब्द हो प्रिया। एकजना तपाईँले भन्नुभयो यता आइज भनेर भन्नु र यता आइज भन्नुमा धेरै फरक छ प्रिया। जब तपाईँ यता आइज भन्नुहुन्छ नि, के भयो यो मान्छे गयो क्या हो, त्यो हुन्छ। तर प्रिया यही शब्द यता आइज भनेर राम्ररी भन्नुहुन्छ नि, मैले भन्न गइरहेको कुरो के भने हाम्रो आमा हो, गल्ती हुन्छ मान्छेको, तपाईँको पनि गल्ती हुन्छ, मेरो पनि गल्ती हुन्छ, आमाको पनि गल्ती हुन्छ। तर प्रिया त्यो गल्तीमा नराम्रो शब्द भन्नुको सट्टामा बुद्धि छैन, दिमाग खुस्केको, ह्यान त्यान भन्यो भने नि प्रिया तपाईँलाई जन्म दिने आमाको मन खुसी हुँदैन क्या। ऊ नबोले तापनि के भन्दैछ मलाई भन्ने। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ आफ्नो आमा बुवाको आदर गर्नु पर्यो क्या। आमेन। आदर गर्नु पर्यो प्रिया। मैले भनेको होइन, वचनले भन्दछ, किनकि जुन देश तिमीहरूलाई परमप्रभुले दिनुहुनेछ त्यहाँ तिमीहरूको आयु लामो हुनेछ। यदि हामी बाबुआमाको आदर गर्छौँ, आमाहरूलाई हामी रेस्पेक्ट गर्छौँ भने नि प्रिया, आमाहरूले हामीलाई आशिष बोलिरहेको हुन्छ, ला म आयुष्मान बाँचौँ भनेर। तर तपाईँ आमासँग देखिसक्नुहुन्न भने आमाले भन्छ यो त मेरो छोरा छोरी नै होइन जस्तो पनि भन्छ कति आमाहरूले प्रिया। कारण किन भन्दा त्यो मन मुटाव भएको कारणले गर्दा। आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, आमा दिवसको दिन, आमाको दिन प्रिया, यो दिन संसारभरिले मनाइरहेको छ। त्यसमा नि प्रिया हामी छोराछोरी भएर भनौँ कि हितोपदेशको पुस्तक अनुसार हामी भनौँ, 28 अध्यायमा तपाईँ मसँग आउनुहोस्, 31:28, हितोपदेश 31:28 सुन्नुहोस्, म पढेर सुनाउन चाहन्छु। यसरी लेखिएको छ, तिनका छोरा छोरीहरू खडा भएर तिनलाई भन्नेछिन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्नेछ, धेरै स्त्रीहरूले उत्तम कुरा गर्नेछन्, तर तिनीहरू सबैलाई तिमीले जितेका छौ। आमेन। हामीहरूले भन्नु पर्यो, हाम्रो छोराछोरीले पनि भन्नु पर्यो, धन्यवाद मम्मी, thank you, तपाईँले मलाई जन्म दिनुभयो र म यस संसारमा छु। आमेन। बाइबलले भनिरहेको छ, छोराछोरीहरू खडा भएर भन्नेछन् आमालाई, यसो भनेर प्रशंसा गर्नेछ, आमा मलाई थाहा छ जब हाम्रो रिफ्युजी जिन्दगी जिउँदा कोही बेला खाना राम्रो हुन्थेन, त्यो समयमा प्रिया मरुभूमिमा बाटो बन्ने झैँ नहुँदाखेरि चौलानीको झोल पनि नि पकाएर खाने भनौँ न, त्यो एउटा बुद्धि परमप्रभुले दिनुभएको थियो। आमेन। अनि प्रिय, म तँलाई आज बताउन चाहन्छु, यहाँ बाइबलले भन्छ आमाको प्रशंसा, त्यो स्त्रीको प्रशंसा हुन्छ। हो आमा, तपाईँले गरेको काम मलाई इक्जाम्पल छ, आज पनि तपाईँले गरेको काम आज पनि मेरो लागि उदाहरणीय छ। हालेलुया। कतिमा व्यक्तिले भन्छ म ठुलो भएर म मेरो मम्मी जस्तै बनिन चाहन्छु भनेर भन्छ। कति छोराछोरीले भन्छ म ठुलो भएर मेरै मम्मी जस्तो हुन चाहन्छु। आमेन। तर तपाईँको छेउमा आएर एउटा नानीले खुरुरु कुदेर आएर मम्मी मम्मी म परको त्यो सेविकाको मम्मी जस्तो हुन्छु भन्नु तपाईँको मन कस्तो हुन्छ प्रिया? आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, कुनै नानीहरूले पनि नभन्नुहोस् कि परको मम्मी जस्तो मलाई म हुन चाहन्छु भनेर। तपाईँ र मेरो छोराछोरीले भनुन् कि हो म तपाईँ जस्तो हुन्छु भनेर। आमेन। अनि यहाँ बाइबलले भन्छ 29 पदमा, धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन् तर तिनीहरू सबैमा तिमीले जितेका छौ। अनि हामी पतिहरूले पनि भन्नुपर्छ कि तपाईँ श्रीमान, तपाईँ श्रीमती मेरो लागि बेस्ट हुनुहुन्छ, तपाईँ श्रीमती मेरो लागि सुन्दर हुनुहुन्छ, तपाईँ श्रीमती तपाईँको कारण गर्दा आज म यस स्थानमा छु भनेर। आमेन। 30 पदले भन्छ सुन्दरता भ्रमात्मक हुन्छ र सुन्दरता उडेर जान्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिन्छ। आमेन। म आमाहरूलाई यही बताउन चाहन्छु, यदि तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, वचन अनुसार हिँड्नुहुन्छ भने नि तपाईँलाई छोराछोरीले, श्रीमानले मात्रै होइन, परमेश्वरले पनि प्रशंसा गर्नुहुन्छ। तर नम्बर 1 कुरो, तपाईँले नि पहिला वचनको आमा हुनुपर्छ, तपाईँ वचन पालन गर्ने आमा हुनुपर्छ प्रिया। पहिलो तिमोथीको पुस्तक हामी हेर्नेछौँ, दोस्रो तिमोथी 1:5 पदमा हामी हेर्नेछौँ। दोस्रो तिमोथी 1:5 पद भेट्नेले पढ्न सक्नुहुनेछ। पावलले तिमोथीलाई यहाँ सिकाइरहेको छ, पावलले तिमोथीलाई भनिरहेको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बोजू लुइसमा थियो र तिम्रो आमा युनिसमा, अनि मलाई निश्चित छ त्यो विश्वास तिमीमा पनि रहिरहेको छ। सुन्नुहोस् है, बोजूको, आमाको र अब तिमोथीको जीवनको विषयमा पावलले भनिरहेको छ। हामी आमाहरू नि त्यो विश्वासको आमा हो क्या। छोराछोरीले पनि भोलि भनुन् म मेरो आमाको जस्तो विश्वासमा हिँड्न चाहन्छु। यहाँनिर भनिरहेको छ पावलले तिमोथीलाई भनिरहेको छ, मैले नि तिमोथी तिमीमा भएको विश्वास नि तिम्रो बोजूमा पनि देखेको छु, तिम्रो आमामा पनि देखेको छु, अनि म विश्वास गर्छु कि आज त्यो विश्वास तिमीमा पनि छ भनेर। हालेलुया। भन्नुको मतलब प्रिया, हामी आमाहरूले राम्रो कुरो छोड्यौँ भने नि प्रिया, हाम्रो नानीहरूले साँच्ची नै त्यो राम्रो कुरालाई ग्रहण गर्दछ प्रिया। यसै कारण गर्दा हामी आमाहरू उदाहरणीय आमा बनौँ क्या। मदर्स डेमा म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँ नि छोराछोरीलाई बेस्ट मम्मी हुन चाहनु प्रयास गर्नुहोस् प्रिया। कति समय हामी नानीहरूलाई कुट्छौँ होला, पिट्छौँ होला, तर हामी छिट्टो अँगालो ल्याएर माया गऱ्यौँ भने त्यो नानीले त्यो त्यो रिहिरहँदैन क्या। तर हामी नानीलाई कुट्छौँ, कोठामा थुनेर राख्छौँ, फेरि जस्तोको त्यस्तो 3 दिन पछाडि निकाल्छौँ भने त्यो नानीहरूले हामीलाई नि मलाई मम्मी मन पर्दैन भन्नु थाल्छ क्या। किन भन्दा उसले कोठामा थुनेको छ नि त, कालो कोठामा। आज म तपाईँलाई बताउन चाहन्छु, आमा र बाबाले छडी हाल्नुपर्छ, तर फेरि त्यो छडी होइन कि जुन छडीले आफै यहाँको अर्को छडी रुममा पुग्ने, ब्रेक जुन के भन्छ पुलिस डिपार्टमेन्टमा पुग्ने गरेन। यहाँ त अमेरिकामा तपाईँले मजाले छुको बित्तिकै अब एकैछिन उनीहरूले गरिदिइहाल्छ। त्यही भएर म तपाईँलाई आज बताउन चाहन्छु, हामीहरूले अमेरिकामा छ भन्दैमा नानीहरूलाई पाटोपिटो लाउनु हुँदैन, लाउनु पर्छ, तर त्यो मर्ने हिसाबले र नानीको जिन्दगी बिग्रिने हिसाबले होइन, उनी धार्मिकताको बाटोमा हिँड्ने हिसाबले उसलाई ट्रेन गर्न पर्ने हुन्छ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु प्रिय, आजको दिन तपाईँ आमाहरू नि फेरि तपाईँ इच्छा गरेर हुनुभएको होइन, परमेश्वरले नै तपाईँको ठुलो योजना राख्नुभएको छ। आमेन। अनि यहुदीहरूले पो भन्छ अरे त, thank you Jesus, हामी सुँगुर भएनौँ र हामी स्त्री भएनौँ। तर हाम्रो आमाहरूले भन्नुहोस् कि म स्त्री भएकोमा गर्व गर्छु। आमेन। म आमा भएकोमा गर्व गर्छु भन्नुहोस् न, भन्नुहोस् त आमाहरू, म आमा भएकोमा गर्व गर्छु। तर यहुदीहरूले नि धन्यवाद, म स्त्री भइन र म सुँगुर पनि भइन भनेर भन्थ्यो अरे। किन भन्दा उनीहरूले यहुदीहरूले सुँगुर मन पराउँदैन, अनि उनीहरू छोरी मान्छेलाई पनि अलिक ठिकै लेभलले हेर्छ। त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो आमाहरू नि तपाईँहरू धन्यको हुनुहुन्छ। तपाईँलाई परमप्रभुले आमाको गर्भमा रच्नु भएको छ। आमेन। परमप्रभुले तपाईँ आमाहरू प्रत्येकलाई माया गर्नुहुन्छ। त्यो माया नि प्रिया एकचोटिको लागि होइन, एकछिन होइन, सधैँको लागि, सदाको लागि परमप्रभुले तपाईँलाई माया गर्नुहुन्छ। बाइबलले भन्छ उहाँको माया तपाईँको जीवनमा सधैँभरि रहिरहन्छ। आमेन। परमप्रभुको कृपा, परमप्रभुको दया नि तपाईँहरूलाई कहिले पनि अन्त्य हुँदैन। आमाहरूलाई परम यस्तो बुद्धि दिनुहुन्छ कि बोल्दैन होला, बोल्दैन होला, बोलेपछि परिवारमा केही आशिष हुने कुरो बोलिरहेको हुन्छ। आमेन। तर 24 आवरै भयो भने नि कान्तिपुर भयो भने चाहिँ गाह्रो हुन्छ। तर यदि हामी बुद्धिमा बोल्छौँ भने नि त्यो आमाहरूले नि परिवारमा, मण्डलीमा पनि बुद्धिको कुराहरू बोलिरहेको हुन्छ। परमप्रभुले आमाहरूलाई नि झगडा गर्नको निम्ति बनाउनु भएको छैन, तर परमप्रभुले आमाहरूलाई नि झगडा भएकोमा शान्त बनाउन निर्माण गर्नुभएको छ। आमेन। छोराछोरीहरूलाई भन्न चाहन्छु, यी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, बाबा आमाको आदर गर्न पर्ने हुन्छ। होला पढेको छैन होला, होला तपाईँभन्दा नजानेको छ होला, तर पनि उनीहरूलाई हामी आदर गरौँ। यो कुरो यसरी पो गर्नु हो त भन्यो भने नि खुसी हुन्छ क्या। जान्दैन यति पनि ह्यान त्यान भन्यो भने नि उनीहरूको चित्त दुखेर आउँछ, कारण तपाईँलाई आमाको पेटमा नि बोक्ने हुनुहुन्छ। आमेन। तपाईँलाई बोक्नु भएको छ प्रिया। त्यसै कारण आज हामी के बोल्छौँ विचार गरौँ क्या। जब तपाईँ र म बोल्छौँ नि तब प्रिया आमाहरू पनि खुसी होस्, आमाहरूलाई पनि एउटा आशिष मिलोस् क्या। भाइ बहिनीलाई म यो इन्करेज गर्न चाहन्छु। मैले एउटा इस्लामको भिडियो हेरिरहेको थिएँ, उनीहरूले नम्बर 1 नि भनिरहेको थियो क्या, तिमीहरूको आमा बाउलाई नम्बर 1 आदर गर भनिरहेको थियो क्या। अनि बाइबलले त हाम्रो पुरानो नियममा पनि प्रस्थानको पुस्तकमा तपाईँ पाउनुहुन्छ, आमाहरूलाई आदर गर भन्ने कुरो पाउनुहुन्छ। र नयाँ नियम एफिसीको पुस्तकमा तपाईँ पाउनुहुन्छ 6:2 पदमा आफ्नो बाउआमाको आदर गर। आमेन। यसै कारण गर्दा आज हामीले मदर्स डे सेलिब्रेसन गरिरहेका छौँ। विस गर्न चाहन्छु एकचोटि ह्याप्पी मदर्स डे सम्पूर्ण मदर्सहरू हुनुहुन्छ। तपाईँ नि प्रिया आफ्नो निम्ति मात्रै नबाँच्नुहोस्, तपाईँको छोराछोरीको निम्ति नै इक्जाम्पल बनेर बाँच्नुहोस्। आमेन। अघि मैले भने भोलि तपाईँको नानीले भन्न सकोस् कि म मेरो मम्मी जस्तो हुन चाहन्छु भनेर। आमेन। म मेरो मम्मीको विश्वासलाई पक्रिन चाहन्छु, म मेरो मम्मीको जुन कुरा छ नि असल कुरो, त्यो असल कुरोलाई पक्रिन चाहन्छु भनेर हाम्रो नानीहरूले भनोस् प्रिया। हाम्रो नानीहरूले गर्व गरोस् क्या, वाउ मेरो मम्मी यस्तो हुनुहुन्छ, मेरो मम्मी राम्रो हुनुहुन्छ भनेर क्या। यसै कारणले गर्दा आज म तपाईँलाई यही उत्साह गर्न चाहन्छु प्रिया, तपाईँ आमा भएर नि आफ्नो नानीहरूको निम्ति नम्बर 1 उदाहरणीय आमा बनिनुहोस्। आमेन। तपाईँको नानीको निम्ति तपाईँ मन पराउँदो हुनुहुन्छ भने नि तपाईँ परिवारको निम्ति अनि छरछिमेकी अनि इष्टमित्रको निम्ति तपाईँ असल आमा बनिनुहुनेछ। आमेन। वचनद्वारा म तपाईँलाई यही उत्साह गर्न चाहन्छु प्रिया, तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि तपाईँ आमाहरू नि झुक्केर जन्मिनु भएको होइन, उहाँको विशाल योजना। यर्मियाको पुस्तक 1:5 पदले भन्छ, आमाको गर्भमा तपाईँ आमाहरूलाई परमप्रभुले रच्नु भएको छ। आमेन। यर्मिया 29:11 पद अनुसार तपाईँ आमाहरूलाई भन्नुहुन्छ परमप्रभुले, म तँलाई आशा दिनेछु, म तँलाई भरोसा दिनेछु अनि भविष्य दिनेछु भन्नुभएको छ। हो, छोरी मान्छेको सोच्नुहोस् त, अचम्मको छ क्या। न मैले सुन्दा आमा दिदीबहिनी स्त्रीको न देश हुन्छ, न भनौँ न के हुन्छ, न थर नै हुन्छ अरे क्या। इन्डियाबाट विवाह गरेर नेपाल पुग्छ अथवा नेपालबाट विवाह गरेर कोरिया पुग्छ। छोरी मान्छेको नि न देश हुन्छ न कुनै लास्ट नेम पनि हुन्छ प्रिया। तर पनि उनीहरू कुनै ठाउँमा गएर नयाँ ठाउँमा एडजस्ट भइरहेको हुन्छ। तपाईँ आमाहरू नि लडतर्क होइन, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ। 20 वर्ष 15 वर्ष तपाईँ बाबुआमाको घरमा बस्यो भने नि तपाईँ अर्काको घर निर्माण गर्न र बनाउन, आफ्नो श्रीमानसँग एउटा परिवार बनाउन तपाईँ ट्यालेन्टेड आमाहरू हुनुहुन्छ। आमेन। तपाईँ नसोच्नुहोस् कि म केही जान्दिनँ भनेर। परमप्रभुले पनि तपाईँलाई धेरै बुद्धि दिनुभएको छ, त्यही भएर तपाईँ आज नानीको आमा हुनुहुन्छ। आमेन। हालेलुया। अन्तिममा तपाईँको विश्वास चाहिँ युनिसमा र लुइसमाको जस्तो हुनुपर्छ। नानीहरूले भन्नुहोस् कि म मेरो बोजू अनि मेरो आमाको विश्वासलाई पछ्याउन चाहन्छु भनेर। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामीसँग केकहरू रहेको छ।